मुलुकमा लोडसेडिङको अन्त्य भयो भनिरहँदा सबैभन्दा बढी आयात पेट्रोलियम पदार्थकै भइरहेको छ। गत वर्ष 1 खर्ब 70 अर्ब रुपैयाँ बराबरको पेट्रोलियम आयात मात्र भएको छ, जबकि देशले वर्ष दिन लगाएर जम्मा 81 अर्ब 19 करोड रुपैयाँको मात्र वस्तु बिक्री गरेको छ। पेट्रोलियम पछि यातायातका साधन र औद्योगिक सामग्री लगायतको उच्च आयात छ। औद्योगिक उत्पादनको आयातले भविष्यमा नतिजा दिन्छ। खास गरी पूर्वाधार क्षेत्रका लागि आयात गरिएको सामग्रीले आन्तरिक विकासलाई बढाइरहेको हुन्छ। गत वर्ष वार्षिक विवरण सार्वजनिक गरेको राष्ट्र बैंकले पनि चालु खाता घाटालाई सकारात्मक रूपमा लिनुपर्ने जनाएको छ। वित्तीय स्रोतको प्रयोग मनज्ञ भएको छ र यसले भविष्यमा प्रतिफल दिन्छ भन्ने हिसाबले बुझ्दा उपयुक्त हुने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले उच्च दरमा बढेको चालु खाता घाटालाई स्वाभाविक रूपमा हेरे पनि विदेशी विनिमय सञ्चितमा धक्का लाग्ने हुँदा यसबाट अर्थतन्त्र जटिल मोडमा पुग्न सक्छ। देशमा विदेशी मुद्राको कुल आर्जन र खर्चको अन्तरलाई चालु खाताले परिभाषित गर्छ। विदेशी मुद्राको आर्जनभन्दा खर्च बढी भएमा खाता घाटामा जान्छ। विदेशी मुद्राको आर्जन निर्यात, प्रत्यक्ष वैदेशिक लगानी र विदेशमा रहेका नेपालीले पठाउने रेमिट्यान्सबाट हुन्छ। अहिलेको चालु खाता घाटा 30 अर्बको अर्थतन्त्रको 8% हुन आउँछ। विकासशील देशहरूमा चालु खाता घाटालाई सामान्य पनि मानिन्छ। खास गरी त्यहाँ पूर्वाधार, वित्तीय क्षेत्र र उत्पादनमूलक क्षेत्रमा लगानी भइरहेको अवस्थामा नेपालले गत दुई आर्थिक वर्षमा उच्च आर्थिक वृद्धि हासिल गरिरहेको छ। चालु वर्षको लक्ष्य 8% छ। यसो हुँदा विकास निर्माणका लागि उत्तिकै विदेशी पुँजी भित्राउनु पर्ने छ भने आयात पनि त्यही अनुपातमा वृद्धि हुँदै जानेछ। उच्च दरमा भएको बचत अहिले सीमित अङ्कमा समेटिनुले आयात आचक्कले बढेको दर्शाउँछ। सम्भावित आर्थिक सङ्कटलाई रोक्न यस्तो बेला सरकारले आयातमा विशेष कटौती गर्न सक्छ। अहिले सरकारले आयात प्रतिस्थापनका लागि करका दरहरू बढाएको छ। गत आर्थिक वर्षमा देशमा 12 खर्ब 42 अर्ब 83 करोडको वस्तु आयात भएको छ। निर्यात जम्मा 81 अर्बको 19 रुपियाँको भएको छ। मूल्य वृद्धि दर भने घटेको छ। अघिल्लो वर्ष 4.5% रहेको मूल्य वृद्धि दर 4.2%मा आएको छ। मूल्य वृद्धि दर 14 वर्ष यताकै न्यून बिन्दुमा समेटिएको छ।